USKhabaronline.com, a complete digital newspaper.
US खबर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म देवेन्द्र बस्नेतको। दर्शक महानुभावहरू, हामी यो अनलाइन टेलिभिजन मार्फत देशको वर्तमान परिस्थिति के कस्तो छ, यानि कि राजनैतिक, सामाजिक, आर्थिक एवं मनोरञ्जनसँग सम्बन्धित विषयवस्तुहरूमा हामी यो अनलाइन टेलिभिजन मार्फत बहसमा आउँछौँ। आजको यो एपिसोडमा म उपस्थित भएको छु देवेन्द्र बस्नेत। यहाँहरूलाई फेरि पनि हाम्रो टेलिभिजनमा स्वागत छ। दर्शक महानुभावहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। खास गरी अहिलेको नेपाली राजनीति गठबन्धन केन्द्रित बनेको छ। गठबन्धनको बहसले नेपाली राजनीति यति बेला तातेको छ। वामपन्थी विचारधारा बोकेका दलहरू एउटा गठबन्धन बनाएर चुनावी रणनीतिमा लागिरहेको अवस्था छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि एउटा ठुलो गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिएको अवस्था छ भने प्रजातान्त्रिक विचारधारा बोकेका दलहरू त्यो वाम गठबन्धनलाई काउन्टर दिने गरी सशक्त रूपमा अगाडि आउने प्रयास गरिराखेको देखिन्छ। नेपाली कङ्ग्रेससँग तत्कालीन फोरम लोकतान्त्रिक समाहित भइसके पछाडि प्रजातान्त्रिक गठबन्धन पनि सशक्त भएको आभास केही देखिया छ। आज हामी यसै सन्दर्भमा रहेर खास गरी दाङको अबको चुनावी रणनीति, वाम गठबन्धन, प्रजातान्त्रिक गठबन्धन र नेपाली कङ्ग्रेसले यहाँको चुनावको मत आफ्नो पक्षमा पार्नको लागि के कस्तो रणनीति अपनाइरहेको छ, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेस दाङ क्षेत्र नम्बर 3 का सभापति भूप बहादुर डाँगीज्यूसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन नजिकै रहेको छ। खास गरी नेपाली कङ्ग्रेसले दाङको चुनावी मतलाई आफ्नो पक्षमा पार्नको लागि के कस्तो रणनीति अवलम्बन गरेको छ अहिलेसम्म?
धन्यवाद। धेरै राम्रो प्रश्न सोध्नुभयो पत्रकार देवेन्द्र बस्नेत भाइले। नेपाली कङ्ग्रेसले आज देशमा वामपन्थी एकता गर्दै गर्दा एउटा देशमा तरङ्ग त आएको छ, तर त्यो तरङ्गले प्रजातान्त्रिक शक्तिलाई खासै फरक पार्ने मैले देख्दैन। किन देख्दैन भने दाङको एक त काङ्ग्रेसको गढ भनेर अधिराज्यभरि चिनिने ठाउँ हो। त्यसैले गर्दाखेरि काङ्ग्रेस वामपन्थी एक हुँदै गर्दाखेरि काङ्ग्रेस कमजोर छ भन्ने कसैले सोचेको छ भने यो गलत कुरो हो। काङ्ग्रेस कमजोर छैन।
हामीले स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेऱ्यौँ भने त कमजोर देखिन्छ नि त कङ्ग्रेस।
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। स्थानीय तहको निर्वाचनमा वामपन्थीहरू, खास गरेर वामपन्थीहरूले एक डेढ महिना उम्मेदवारहरूको टुङ्गो लगाइसकेको अवस्था थियो। नेपाली कङ्ग्रेसभित्र उम्मेदवारहरूको टुङ्गो लगाउने अत्यन्तै ढिलो भयो। 5-7 दिनको टाइम मात्रै हामीहरूले पाएको हो। त्यही कारण हामीहरू जनताले हामीलाई मत दिने इच्छा राख्दा राख्दै पनि हामीहरू जनताको घरमा पुग्न सकेनौँ। हामीहरूको अलिकति ढिलो समयको भएको कारणले हामीहरूले अलिकति व्यवस्थापन मिलाउन सकेनौँ। त्यही कारणले हामीहरू पराजय हुन पुगेका हौँ। त्यसैले अब त्यो पराजयलाई हामीहरूले पराजय मानेका छैनौँ। किन मानेका छैनौँ भने हामीहरूको व्यवस्थापनका कमजोरीका कारण उनीहरू सफल भएको हो। त्यसैले गर्दाखेरि त्यही सोचेर वामपन्थीहरू नेपाली कङ्ग्रेस कमजोर यदि देख्थ्यो भने वामपन्थीहरू दाङमा एकता हुने थिएन। त्यसैले पत्रकार साथीहरूले पनि बुझ्न जरुरी छ, दर्शकहरूले, मतदाताहरूले बुझ्न जरुरी छ। दाङ जिल्लामा नेपाली काङ्ग्रेस बहुदल व्यवस्था आइसकेपछि जति पनि विकास निर्माणका कामहरू गरेको छ त्यो नेपाली काङ्ग्रेसले नै गरेको छ। तपाईँहरूले म भन्न चाहन्छु, उदाहरण दिन चाहन्छु, वामपन्थीका साथीहरू एमालेबाट 3-3 जना प्रधानमन्त्री हुनुभयो, माओवादीबाट 2 जना प्रधानमन्त्री हुनुभयो, यो देशमा कङ्ग्रेसको 3 जना मात्रै प्रधानमन्त्री हुनुभएको छ। त्यसैले वामपन्थीको 5 जना प्रधानमन्त्री हुँदै गर्दाखेरि दाङको, म देशभरि भन्न चाहँदैन, दाङले के पायो 5 जना प्रधानमन्त्री हुँदै गर्दाखेरि? त्यसैले विकास निर्माणमा पनि फड्को मारेको छैन, जति काङ्ग्रेसले गरेको हो त्यही विकासमा सीमित छ। त्यसैले गर्दाखेरि उहाँहरूले एउटा वृद्ध भत्तालाई भजाउने काम गर्नुभएको छ। सुरुवात त्यो उहाँहरूले 500 गराउने बेला नेपाली कङ्ग्रेसको पालामा 1000 बनेको हो।
त्यसैले गर्दाखेरि दाङमा कांग्रेस कमजोर छ भन्न मिल्दैन।
स्थानीय तहको चुनावमा नेपाली कङ्ग्रेसले भोग्नु परेको पराजय मेन त पार्टीभित्रको अन्तर्घात हो भनिया छ है। यहाँ पनि घोराही उपमहानगरपालिकाको मेयर पदमा पराजित हुनुभयो, यहाँ काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचनमा पार्टीभित्रको अन्तर्घातकै कारण हामीले चुनाव हारेको हो।
मैले भने पहिलो कुरा त हामीले व्यवस्थापनै गर्न सकेनौँ। अर्को कुरा नेताहरूलाई केन्द्रले जस जसले टिकट खोज्नु भएको थियो उहाँहरूलाई बसालेर छलफल गराएर सबै साथीहरू लाग्नुहोस् है भनेर भन्नुपर्ने थियो। हामीहरूले भन्दाखेरि कति उपयुक्त हुने कति उपयुक्त नहुने नेताहरूलाई, त्यसैले त्यो केन्द्रले पहल गर्नुपर्ने थियो, त्यो पनि भएन। अर्को कुरा जिल्लाले गर्नुपर्ने थियो, जिल्लाले पनि त्यो कुनै समन्वय भूमिका खेलेन। त्यही कारणले कता कति साथीहरूको क्रियाशीलता भएन, अन्तर्घातभन्दा पनि क्रियाशीलता भएन। क्रियाशीलतै नभएका कारणले गर्दाखेरि हामी पराजय हुन पुगेका हौँ। त्यसैले अहिले त्यो कुरा सबै साथीहरूलाई महसुस भएको छ, हामी क्रियाशील नभएकै कारण चुनाव हार्न पुग्दै गर्दाखेरि अहिले त्यो क्षति बेहोर्नु परेको छ भनेर सम्पूर्ण नेपाली कांग्रेसको क्रियाशील सदस्य भनेपछि त्यो भित्र सबै नेताहरू पनि पर्नुहुन्छ। अहिले क्रियाशील सदस्यदेखि सबैलाई प्रस्तुत भएको कारणले गर्दाखेरि अहिले सबै एक ढिक्का भएर लाग्नुहुन्छ। नेपाली कांग्रेसका साथीहरू एक ढिक्का भएर लाग्यो भने चुनाव हामी अवश्य जित्छौँ भन्ने मैले विश्वास गरेँ।
अब हुने चुनावमा पनि त्यो अन्तर्घातको असर अहिले पनि देखिन्छ भन्नेमा कार्यकर्ताहरू सशङ्कित छन्, आशंकामा छन्। मान्नुहुन्छ यो कुरा?
यो कुरा म मान्दैन। यो कुरा मैले किन मान्दैन भने स्थानीय तहको निर्वाचनमा हामीहरूले जनताले भोग्नु परेका पीडाहरू आज जितेको वडामा पनि एमाले आफ्ना बागडोरबाट छिराएर विकास निर्माणहरू गर्न खोजिरहेको अवस्था छ। सजिलोसँग जनताले के अरे जनप्रतिनिधिहरूको महसुस गर्न नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि नेपाली कांग्रेस अहिले एक ढिक्का भएर लाग्छ, अन्तर्घातको कुरै हुँदैन।
जनप्रतिनिधिको कुरा अलिकति यहाँले निकाल्नुभयो। खास गरी के छ अहिले घोराही उपमहानगरपालिकाबाट भए गरेका गतिविधिहरूलाई? अब यहाँ त भनौँ न प्रतिपक्षको हिसाबमा पनि हुनुहुन्छ, दलीय हिसाबले भन्दाखेरि के कसरी हेरिराख्नु भएको छ यो विकास गतिविधिहरूलाई?
मैले यसलाई अत्यन्तै वाच गरिरहेको छु। मैले जितेका उम्मेदवारहरूले शपथ ग्रहण लिँदै गर्दाखेरि पनि मलाई बोलाउनु भएको थियो। म त्यो कार्यक्रममा बोलेको थिएँ। मैले राम्रो काम गर्नुहुन्छ भने अत्यन्तै स्वागत र सम्मान छ, मेरो पनि पुरा सहयोग हुनेछ। तर गलत काम गर्नुभयो भने जनताले मलाई खबरदारी गर्ने जिम्मेवारी दिएको छ, त्यो खबरदारी मेरो सधैँ रहनेछ भनेर म बोलेको थिएँ। कता कति अहिले जितेका जनप्रतिनिधिहरूको कुरा सुन्ने बेला कता कति तालमेल मिलिरहेको अवस्था छैन। आफ्नो मनोबल हिसाबले गर्ने विकासहरू बजेटहरू बाँडफाँड हुने बेला कुनै सरसल्लाह भएन। अब सके त राजनीतिक दलहरूलाई सबैलाई बोलाएर गरेको भए असाध्यै राम्रो हुन्थ्यो। त्यो पनि नभएपछि प्रतिद्वन्द्वीहरूलाई जस्तो जीवनजी हुनुहुन्थ्यो, म थिएँ, हामीहरूलाई पनि बोलाएर सरसल्लाह गरे भए अझै राम्रो हुने थियो भन्ने मैले विश्वास लिएको थिएँ। उहाँहरूले अवश्य गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको थिएँ, तर उहाँहरूले त्यो काम पनि गर्न सक्नु भएन। त्यसैले अहिले खासै हुयुरका पार्टीका साथीहरू पनि खासै सन्तुष्टि भएको मैले कुरा बुझिरहेको छैन। त्यसैले हाम्रा साथीहरू त झन् सन्तुष्टि हुने कुरै भएन। विकासको निर्माणका कुराहरू जहाँ अलि जो नेताले अलिकति दाब्यो, पहुँच पुऱ्यायो, उतैतिर बढी ढकल्ने काम भइरहेको छ नगर घोराही उपमहानगरपालिकाबाट। त्यसैले खासै जनताहरू सन्तुष्टि छैनन्।
त्यसको असर चुनावमा देखिन्छ? यो राजनैतिक परिस्थिति विगतदेखि हेर्ने हो भने चाहिँ त्यो देखिन्छ, त्यो
देखिन्छ, देखिन्छ, त्यो अवश्य पनि देखिन्छ। चुनावमा फाइदा हुन्छ, फाइदा हुन्छ।
भनेको त्यो कङ्ग्रेसका लागि फाइदा हुनेछ चुनावमा चाहिँ। अब अघि यहाँले विकास निर्माणको कुराहरू गर्नुभयो, जस्तो नेपाली कङ्ग्रेसले चाहिँ विकास गर्यो, नेपाली कङ्ग्रेस जस्तो अरू कुनै पनि दलले गरेको छैन भन्ने खालको यहाँले अघि कुराहरू राख्नुभयो। तर अहिलेसम्म भए गरेका विकास निर्माणका सवालहरूमा या त एमाले आफूले मैले गरेको भनेर जस लिइराखेको छ, या भने माओवादीले चाहिँ मैले गरेको हामीले गरेको भनेर जस लिइराखेको छ। फेस गर्नुहुन्न त तपाईँहरू किन?
हामी फेस गर्ने त जनताको माझमा गएर फेस गर्ने हो। कसैले होटलमा भट्टीमा चारजना जुटेको बेला हामीहरूले गरेको हो भन्दैमा जनता विश्वास गर्ने पक्षमा छैन नेपाली कांग्रेसले। किन भनेपछि आज दाङ जिल्लामा जति पनि पुल बनेका छन्, एमाले र माओवादीले हाम्रो कारणले हाम्रो पहलबाट यो पुल बनेको हो भनेर दाङ जिल्लामा एउटा पनि पुल देखाइदियोस्। त्यसैले गर्दाखेरि आज बहुदल व्यवस्था आइसकेदेखि अहिले भर्खरै यो जो पाँचवटै क्षेत्रमा नेपाली कांग्रेसले जित्यो, त्यो जितिसकेपछि दाङ जिल्लामा पुल हेर्नुहोस्, नेपाली कांग्रेसको पहलमा कतिवटा पुल बनेका छन्।
घोराई उपक्षेत्रीय हस्पिटल नेपाली काङ्ग्रेसको सुशील दाईको पालामा सुरुवात भएको हो। गर्ने नेपाली काङ्ग्रेसले। अनि दुई चारजना बसेको बेला चुनावको बेला एबी न्युजले पनि एउटा कार्यक्रम यस्तै सञ्चालन गरेको थियो, हामीहरूलाई बोलाएको थियो। जीवनजीले पनि सबै हामीले गरे भन्नुभयो, नरलालजीले सबै गरे भन्नुभयो। त्यसैले गर्दाखेरि तपाईँहरूले अलिकति शर्म पनि मान्नुपर्छ। नेकपा एमाले र माओवादीले सबै तपाईँहरूले गरेका छ भन्नुभयो, अब गर्नुपर्ने त केही पनि देखिएन। त्यसैले गर्दा जो नेपाली काङ्ग्रेसले दाङ जिल्लामा गर्व गर्न सक्छ विकास निर्माणका निम्ति हामीहरूले गरे भनेर, त्यो तपाईँहरूले गर्ने ठाउँ छैन भनेर म बोलेको थिएँ त्यस बेला। त्यसैले दाङ जिल्लामा विकास निर्माणका कुराहरू गाउँ गाउँमा स्वास्थ्य चौकी छन्, हरेक गाविसमा पुगेको छ, त्यो सबै नेपाली काङ्ग्रेसले गरेको हो। त्यसैले एमाले सिर्फ एउटा नारा मात्रै के पाएको छ भने वृद्ध भत्ता 500बाट सुरुवात गरेको हो। नेपाली काङ्ग्रेसको अर्थमन्त्री रामचरण महतो हुने बेला त्यसलाई 1000 बनाइएको हो। त्यो क्रमिक रूपले बढ्दै जाने भएको हुनाले त्यही भजाउने बाहेक एमालेको नारा कुनै पनि केही मैले देख्दैन।
जस्तो अहिले दाङमा चाहिँ राप्ती उपक्षेत्रीय अस्पताललाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने एउटा सरकारको एकदमै ठुलो निर्णय हो दाङको लागि चाहिँ होइन, त्यो ठुलो विकासको एउटा अवसर हो दाङका बासिन्दाहरूको लागि।
प्रतिष्ठान
त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने सवालमा चाहिँ माओवादीले जस लिइराखेको छ नि, त्यो के हो सत्यता आज हाम्रो टेलिभिजनबाट सुन्नु।
अब माओवादीले जस लिएको छ भन्नुभयो पत्रकार भाइले, अब कसरी भन्नुभयो त्यो कुरा मैले बुझ्न सकिनँ। गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि दङ्गालीहरूको 8-8 जना नेपाली काङ्ग्रेसको संसद हुँदै उहाँहरूको पहलबाट भएको छ। त्यसैले गर्दाखेरि माओवादीले गरायो अथवा एमाले गरायो भन्नेमा जनताले विश्वास गर्न सक्दैन। उहाँहरूले जति भजाए पनि जनताले विश्वास गर्न सक्दैन, किनभने गगन थापा हुने बेला त्यो भएको हो। गगन थापाको पालामा के अरे बिमाको लागू भयो,
सुशील कोइराला नेतृत्वको सरकारको बेलामा पास भएको।
सरकारको पालामा पास भयो। त्यसैले गर्दाखेरि अहिले शेरबहादुर देउपाको पालामा फेरि पास भयो भने नेपाली काङ्ग्रेसले चाहिँ गर्ने, उहाँहरूले भजाएर जनताले कति विश्वास मान्ने? त्यसैले यो जनताले विश्वास मानिहाल्नुहुन्छ भन्ने पक्षमा म छैन।
अब यो अलिकति विकास निर्माणको सवाल पछाडि पार्टीभित्रकै फेरि कुराहरू, जस्तो कङ्ग्रेसभित्र चाहिँ जिल्ला तहमा पनि अलि विविध गुट उपगुटहरू हाबी भए, कङ्ग्रेस एकीकरण छैन भन्ने खालको कुराहरू आउँछ नि सभापतिज्यू, के हो यो खास गरी?
अब त्यो कुरा म मान्न तयार छैन। किन मान्न तयार छैन भने पार्टीभित्र गुट उपगुट भएन भने पार्टी क्रियाशील हुँदैन। त्यो आवश्यक छ पार्टीभित्र। तर त्यो आवश्यक कस्तो बेला छ भने हाम्रो पार्टीको आन्तरिक चुनावको बेला प्रतिस्पर्धा गर्नको निम्ति त्यो गुटको आवश्यकता छ। प्रतिपक्षसँग लड्दाखेरि पनि त्यो गुट लागू भयो भने त्यो कहिले पनि त्यो पार्टी अगाडि बढ्न सक्दैन। अब त्यस्तो भनाइ त एमालेभित्र झन् असाध्यै छ भन्छन्, माओवादीभित्र पनि छ। वामपन्थीहरूको नभएको भए फुटेर आज देशमा कतिवटा वामपन्थी भएको छ, त्यो सबैले बुझिसकेको कुरा हो। अब सबै एउटै घरभित्रको व्यवस्थापन गर्दा गर्दै त कोही छोरो काखा र पाखा हुन्छ, राम्रो काम गरे नजिक हुन्छ, अलिकति नराम्रो काम गरे अलिकति टाढा हुन्छ। बाबुआमाले एउटै कोखबाट जन्मेको भने यो विशाल पार्टीभित्र त्यो कुरा ठुलो कुरा होइन। यसलाई
त्यसको असर चुनावमा देखिन्छ कि भन्ने त्रासदी छ।
छैन, देखिँदै देखिन, यो विश्वास मान्नुहोस्। किन देखिँदैन भने हामीले गल्ती गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले गल्ती गर्दै गर्दाखेरि नेपालको जनताले दुःख पाउनुपर्छ। त्यसले गर्दाखेरि कङ्ग्रेसले अछैसँग बुझेको छ। अहिले त झन् वामपन्थीहरूले एक ढिक्का भएर हामीले वाम एकताको नामले हामीले देशै कब्जा गर्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्ने जो नारा लगाइरहनु भएको छ, उहाँहरूले त्यही नाराले उहाँहरूलाई खान्छ। किनभने वामपन्थी आज विश्वबाट लोप हुँदै गर्दै गर्दाखेरि नेपालमा उहाँहरूले त्यो नाराले दाङ जिल्ला अरे नेपाललाई कभर गर्न सक्नुहुन्न, त्यो गलत कुरा हो। त्यसैले वामपन्थीहरूलाई नेपालको राजनीति गर्ने जनताहरूले पनि खासै विश्वास मानेको छैन। उहाँहरूले एउटा कुरा गर्ने एउटा काम गर्ने धेरै गर्ने भएको हुनाले नेपाली काङ्ग्रेसलाई जनताले विश्वास गरेकै छ। हाम्रो अलिकति व्यवस्थापनको कमी कमजोरीको कारण उहाँहरूले फाइदा उठाउनु भएको हो। त्यसैले गर्दाखेरि अब त्यो हामी हुन दिँदैनौँ।
अब चुस्त व्यवस्थापनको लागि अब निर्वाचन पनि नजिकै छ, चुस्त व्यवस्थापन, पार्टीभित्रको चुस्त व्यवस्थापन सँगसँगै मतदातासम्मको रिलेसनलाई चाहिँ नजिक बनाउनको लागि भनौँ न परिचालित हुने त्यस्तो के रणनीति छ तत्कालीन तपाईँहरूको?
तत्कालीन त्यो रणनीति छ। हामी
कहिलेदेखि कसरी मोबिलाइज हुँदै आउनुहुन्छ?
म अलिकति यसमा लामो कुरा गर्न चाहेँ स्थानीय तहलाई जोडेर। स्थानीय तहमा सिफारिस भएका जम्मै नेताहरूको सिफारिस भएको थियो। हामी सबै काठमाडौँमा थियौँ। 31 गते टिकट फाइनल भयो, 1 गते हामी आयौँ, 10 गतेसम्म मात्रै प्रचारको म्याद थियो। त्यो भित्र हामीहरूले तुरुन्तै कार्यक्रममा जानुपर्ने भयो। बिहानदेखि साँझसम्म नेता कार्यकर्तासँग हुँ वडा वडा भेट भयो, अरू कुरा हामीले व्यवस्थापनै गर्न सकेनौँ। अहिले हामीहरूको समय छ, जसले टिकट पाउला हामी एक भएर लाग्छौँ भन्ने नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यदेखि नेताहरूले वचनबद्धता पनि गर्नुभएको छ। त्यसैले हामीहरू अब यो लगतै तयार सिद्धियो। अब केही दिनभित्र हामीहरूले दाङ जिल्लाका सम्पूर्ण नेताहरूलाई क्षेत्र क्षेत्रमा बोलाएर छलफल गरेर भातृसङ्घहरूलाई, शुभेच्छुक सङ्घहरूलाई त्यसलाई पुरै क्रियाशील बनाएर हामीहरूले यसलाई अलि राम्रोसँग व्यवस्थापन गर्छौँ। हामीले कि 77 सालको संविधान सभाको चुनावमा अलि राम्रो व्यवस्थापन भएको कारणले हामीले 2/3 मतले विजय भएका हामी। त्यसैले अहिले व्यवस्थापन हाम्रो कमी कमजोरी भएकै कारणले हामी स्थानीय तहमा पराजित हुन पुगेकोले अझ हामीले धेरै कुराहरू सिकेका छौँ। त्यसैले यसलाई हामीले एउटा गाउँको सामान्य कार्यकर्तालाई, भोटरलाई बुझाउने खालको हामीले वातावरण माहौल सिर्जना गरेर गाउँ गाउँमा हामीले कङ्ग्रेसहरूलाई परिचालन, नेतादेखि कार्यकर्ताहरूलाई परिचालन गर्ने व्यवस्था गर्छौँ हामी तुरन्तै।
अब यो क्षेत्र जुन तत्कालीन 3 साबिकको 3, अहिलेको क्षेत्र नम्बर 2, यो क्षेत्रलाई चाहिँ दलहरूले अलिकति महत्त्वपूर्ण क्षेत्रका रूपमा हेरिरहेका छन्। जस्तो एमाले र माओवादीबाट पनि आफू आफू उम्मेदवार हुने त्यो प्रयास छ र शीर्षस्थ नेताहरू भनौँ न, हेभीवेट नेताहरू चाहिँ यो क्षेत्रमा अलिकति इन्ट्रेस्टेड देखिनुहुन्छ, अलिकति कति भन्दा पनि बढी नै उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, म कि म भन्ने। यसको प्रभाव पर्छ कि पर्दैन? जस्तो उताबाट चाहिँ ठुला नेताहरू हुने, कङ्ग्रेसले कसरी चाहिँ यसलाई फेस गर्ने भन्ने एउटा चुनौती त्यो देखिन्छ। कता कता सुनिन्छ कि यो ठुला ठुला नेताहरू हुन्छ, कङ्ग्रेसलाई चाहिँ अलि असर पर्छ कि भन्ने खालको कुराहरू पनि सुनिन्छ।
अब ठुला नेता भन्नाले अब पत्रकारजीले भनेको कुरा मैले बुझेँ, जस्तो शङ्कर पोखरेलजी। शङ्कर पोखरेलजी पार्टीको नेतृत्व गर्न सफल व्यक्ति हो, त्यसैले उहाँ जनताको नेतृत्व गर्न सक्नुहुन्न। उहाँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, त्यसैले गर्दाखेरि उहाँको सबै क्रियाकलापहरू बुझ्यो, दङ्गाली जनताले उहाँको बेहोरेको छ। त्यसैले विकास निर्माण गर्नुपर्छ भन्ने कुरा उहाँलाई खासै चासो छैन। अर्को कुरा, दाङ जिल्लाको यो घोराई उपमहानगरपालिका एउटा सदरमुकामको मुटु पनि भएको कारणले दाङ जिल्लाको हरेक राजनीतिक गतिविधि राप्ती अञ्चललाई समेटेर सञ्चालन हुन्छ। त्यसैले गर्दाखेरि धेरै साथीहरूले महत्त्वपूर्ण हिसाब किताबले हेर्नु भएको छ। अर्को कुरा, एमालेको शङ्कर पोखरेलजी उहाँको पार्टीले अहिले नाटक गरिरहनु भएको छ। फेरि उहाँहरूले दाङ जिल्ला नै हामीहरूले जित्यौँ भने राजधानी हुन्छ, दाङको प्रदेशको राजधानी हुन्छ भनेर बोल्नु भएको छ। माओवादीले पनि निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू तुलसीपुर आएको बेला भाषणमा बोल्नु भएको छ। त्यसैले यति नेपाली काङ्ग्रेसले जित्यो भने मात्रै दाङ जिल्ला प्रदेशको राजधानी हुन सक्ने सम्भावना छ। त्यसैले एमाले सोझै एमालेका साथीहरू अस्तिसम्म विष्णु पौडेलले च्यालेन्ज गर्नुभएको छ बुटोलमा हुनुपर्छ भनेर। त्यसैले गर्दाखेरि एमालेको खासै दाङमा प्रभाव पर्ला भन्ने मैले सोचेको पनि छैन। र शङ्करजी एउटा विद्वान मान्छे हुन्छ, त्यसमा कुनै पनि दुईमत छैन। पार्टी सञ्चालन गर्नेमा उहाँको ठुलो क्षमता छ, तर पब्लिकको पोलिटिसियनमा उहाँ अगाडि जान सक्नुहुन्न, किनभने उहाँ गएर मन्त्री समेत भइसकेको दङ्गाली जनताले बुझेको छ, चाखेको छ। त्यसैले हामी ठुला नेता भन्दैमा हामी तर्सेका छैनौँ। नेपाली काङ्ग्रेस जो बोल्छ त्यो काम गर्छ, बोलेको सबै गर्न नसक्ला, 75% काम गर्छ। त्यसैले जनताले नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेसले फेरि हामी प्रदेश र
प्रतिनिधि सभा।
प्रतिनिधि सभा 9वटै सिट हामी जित्न सफल हुन्छौँ भन्ने मैले विश्वास लिएको छु।
अब हामी अन्त्यमा आयौँ, चुनावको सङ्घारमा छौँ। क्षेत्रीय सभापतिको हैसियतले यो चुनावलाई लक्षित गरेर आम पार्टी कार्यकर्ताहरू, सर्वसाधारण मतदाताहरूलाई के भन्नुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
धन्यवाद। मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को सभापतिको नाताले नेपाली काङ्ग्रेसले राम्रो योग्य सक्षम व्यक्तिलाई पार्टीले टिकट दिनेछ र नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसकै पालामा धेरै विकास निर्माणहरूका काम अगाडि बढेका छन्। यसलाई सम्पन्न गर्नको निम्ति पनि दङाली जनताहरूले नेपाली कांग्रेसको पक्षमा लाग्नुहुनेछ, मत दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र उहाँहरूले जसले नेपाली कांग्रेसलाई टिकट देला पार्टीले उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हस्, यहाँलाई समयका लागि धन्यवाद।
धन्यवाद पत्रकार साथीहरूलाई पनि मेरो निम्ति यो जो आज यो अवसर दिनुभयो मलाई दुई चारवटा कुराहरू राख्ने, यसको निम्ति पनि सन्तोष भाइ र देवेन्द्र भाइलाई मेरो नेपाली कांग्रेस क्षेत्र नम्बर 3 को तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो बहसमूलक कार्यक्रममा हामीले आसन्न निर्वाचनलाई लक्षित गरेर नेपाली कांग्रेसले कस्तो चुनावी रणनीति अवलम्बन गर्दैछ, 2077 सालमा 5वटै निर्वाचन क्षेत्र जितेको नेपाली कांग्रेस त्यसको 4 वर्ष पछाडि अहिलेको यानि कि भनौँ असार 14 गतेको स्थानीय तहको निर्वाचनमा खुम्चिन पुग्यो दाङमा, र अब त्यो खस्किएको मतलाई आफ्नो पक्षमा पार्नको लागि नेपाली कांग्रेसले कस्तो चुनावी रणनीति अवलम्बन गर्दैछ, क्षेत्रीय सभापति क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति भूप बहादुर डाँगीसँग आज हामीले कुराकानी गऱ्यौँ र उहाँले भनेअनुसार नेपाली कांग्रेसभित्रको मतैक्यता विमति पूर्ण रूपमा अन्त्य भएको छ र उहाँले भनेअनुसार नेपाली कांग्रेस आसन्न निर्वाचनमा फेरि 2077 सालकै अवस्थामा फर्किँदैछ। उहाँले भनेको सारलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ र यो बहसबाट म देवेन्द्र बस्नेतलाई पनि बिदा दिनुहोस्। अर्को एपिसोडमा हामी फेरि यस्तै बहसमूलक कार्यक्रममा हामी फेरि आउनेछौँ।